नेपाली राजनीतिमा एउटा खतरनाक भाष्यले बिस्तारै जरा गाड्दैछ, पुरानाले गल्ती गरे, अब नयाँले गल्ती गर्दा के भयो? यो तर्क सुन्दा सामान्य लागे पनि यसले लोकतन्त्रको जरालाई नै भित्रभित्रै ऐजरूले जस्तै खाइरहेको हुन्छ। कुनै पनि नयाँ राजनैतिक शक्तिको उदय विकल्पका लागि हुन्छ, पुरानै प्रवृत्तिको निरन्तरताका लागि होइन। तर विडम्बना, हिजोका बेतिथिको विरुद्ध राको बालेर आएका नयाँ शक्तिहरू र तिनका समर्थकहरू आज उल्टो तर्क गरेर पुरानै गल्तीलाई दोहोर्याउने लाइसेन्स बनाउन खोज्दैछन्। उनीहरूले खाँदा केही भएन, अब हामीले खाँदा किन समस्या भन्ने तर्क सुन्दा लाग्छ भ्रष्टाचार भनेको पालो अनुसार गर्न पाइने अधिकार हो। यदि नयाँ शक्तिले पनि पुरानैको सिको गर्ने हो भने जनताले परिवर्तनका लागि मत किन दिए? पुरानाले देश बिगारेकै कारण जनताले विकल्प खोजेका हुन्, तर अरूले झन ठुलो गल्ती गरेका थिए, यो त सानो कुरा हो भन्नु भनेको क्यान्सरको बिरामीलाई रुवाखोकी मात्र लागेको हो भनेर उपचार नगरी घरमै राख्नु जस्तै हो। भ्रष्टाचार, पदको दुरुपयोग र अनैतिकताको कुनै सानो वा ठुलो आकार हुँदैन। गल्ती गल्ती नै हो, चाहे त्यो दौरा सुरुवाल लगाउनेले गरोस् वा टी सर्ट लगाउनेले। हिजो आफ्ना पार्टीका नेताले गल्ती गर्दा चुप लाग्नेहरू आज किन विरोध गर्दैछन् भन्ने प्रश्न गर्नु अर्को बौद्धिक टाट पल्टाइ हो। हिजो मानिसहरू बोलेकै कारण त आज नयाँ शक्तिहरू सत्ताको कुर्सीमा पुगेका हुन्। हिजोको मौनतालाई आजको गल्ती लुकाउने ढाल बनाउनु भनेको आफ्नै समर्थकहरूको चेतनालाई अपमान गर्नु हो। नयाँ शक्तिका समर्थकहरूमा देखिएको सबैभन्दा डरलाग्दो प्रवृत्ति भनेको आलोचनालाई दबाउनु हो। अहिले बोल्ने बेला होइन, कर्म गर्न देऊ भन्नु भनेको गल्तीलाई संस्थागत हुने समय दिनु हो। लोकतन्त्रमा सरकारलाई काम गर्न प्रश्नले रोक्दैन, बरु सही बाटोमा हिँडाउँछ। प्रश्न गर्नेहरूलाई विरोधी एजेन्डाहरू देख्नु र समर्थक भएर आलोचना गर्नेहरूलाई आलोचना गर्न नदिनु अधिनायकवादी मानसिकताको उपज हो। जब समर्थकहरू आफ्ना नेताका अपराध कर्ममा सती जान थाल्छन्, तब नयाँ राजनीति होइन, एउटा नयाँ दास दस्ताको निर्माण हुन्छ। नेतालाई प्रश्न गर्नु भनेको आन्दोलनका उपलब्धिहरूलाई कमजोर पार्नु होइन, बरु ती उपलब्धिहरूलाई थप सशक्त र प्रभावकारी कार्यान्वयनतर्फ लैजानु पनि हो। गल्ती देखेर पनि नबोल्नु परिपक्वता हुँदै होइन, बरु त्यो त नागरिक चेतनाको मृत्यु हो। 5 वर्षपछि मूल्याङ्कन गरौँला भन्दै आजको बेथितिमा आँखा चिम्लोनु भनेको घरमा आगो लाग्दा निभेपछि हेरौँला भन्नु जस्तै आत्मघाती कार्य हो। सिस्टम नै यस्तै हो, मान्छे बदल्दा केही हुँदैन भन्ने तर्क ती मानिसहरूले गर्छन् जोसँग सिस्टम बदल्ने साहस हुँदैन। यदि यही सिस्टममै पग्लिनु थियो भने हामी फरक छौँ भन्ने नारा किन बेचियो? राजनीतिमा नैतिकता खोज्ने हो भने राजनीति नै बन्द गर भन्नेहरूले राजनीतिलाई फोहोरी खेल बनाइराख्न मद्दत गरिरहेका हुन्छन्। राजनीति आदर्शले चल्दैन भन्ने भाष्य बिचौलिया र भ्रष्टहरूले आफ्नो बचाउका लागि निर्माण गरेको भ्रम मात्रै हो। इतिहास साक्षी छ, जसले शक्तिका लागि नैतिकतालाई बन्धक राख्छ उसले शक्ति प्राप्त गरिसकेपछि नैतिकताको हत्या गर्छ। नयाँ शक्तिको उदय हुँदा जनताले पात्र मात्र होइन, प्रवृत्ति बदलिने आशा गरेका थिए। तर जब नयाँ भनिएकाहरू पनि बिचौलियाको साझेदार बन्छन्, हदबन्दीभन्दा बढी जग्गा लुकाउँछन् र स्रोत नखुलेका सम्पत्तिहरूको संरक्षण गर्छन्, तब तिनीहरू पनि पुराना भन्दा कम छैनन् भन्ने पुष्टि हुन्छ। त्यो प्रमाणित हुँदा पनि नयाँले जे गरे पनि हुन्छ भन्ने मान्यता राखिरहनु भने देशलाई अगाडि बढ्न नदिनु नै हो। नयाँ शक्तिहरूले बुझ्नुपर्छ, पुरानाका गल्तीहरू तपाईहरूका सुधार्ने उदाहरण हुनुपर्थ्यो। नयाँ शक्तिहरूले बुझ्नुपर्छ, पुरानाका गल्तीहरू तपाईहरूका लागि सुधार्ने उदाहरण हुनुपर्थ्यो। त्यसैलाई दोहोर्याउने लाइसेन्स हुनु हुँदैन। समर्थकहरूले पनि बुझ्न जरुरी छ कि नेताको अन्धभक्त हुनु भनेको देशको शत्रु हुनु हो। नेतालाई बलियो बनाउने षड्यन्त्र बाहिरबाट हुँदै हुँदैन, बरु नेताले गर्ने गल्ती र त्यसलाई जोगाउन रचिने तर्कहरूबाट नै नेतालाई कमजोर बनाइन्छ। त्यसैले नयाँको नाममा पुरानै दुर्गन्ध फैलाउने प्रयासहरूलाई समयमै चिरौँ र खण्डन पनि गरौँ। नयाँले पनि गल्ती गरेका छन् भन्ने खबरदारी र आलोचना गरौँ। लोकतन्त्रमा नेताको विकल्प हुन सक्छ, तर नैतिकता र जवाफदेहिताको विकल्प हुन सक्दैन। आफ्नोले गरेको छ भने नराम्रो भए पनि समर्थन गर्ने र अर्काकोले गरेको छ भने राम्रो भए पनि विरोध नै गर्ने संस्कृतिले देशलाई सही बाटोमा लैजाँदैन। तर सतही बुझाइका आधारमा धारणा बनाइयो भने हामी आफै अबुझ ठहरिन्छौँ। सबैभन्दा पहिला हामी नागरिक नै हरेक विषयलाई गहन तरिकाले बुझेर मात्रै धारणा बनाउने अनि ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्न सक्ने हुनुपर्छ। अनि बल्ल देश सही बाटोमा अगाडि बढ्छ। नत्र नेता नयाँ आए पनि प्रवृत्ति पुरानै भयो भने नतिजा र अवस्था पनि पुरानै हुन्छ। त्यसैले देशलाई अगाडि बढाउने कि यथास्थितिमै राख्ने भन्ने भूमिका विवेकशील र जिम्मेवार नागरिक बन्ने कि अन्धभक्त नागरिक बन्ने भन्नेमा निर्भर रहन्छ। हवस् त, आजको न्युज ब्रिफिङ यति नै। म जीवन भण्डारी पनि बिदा हुन्छु। नमस्कार।